ल, सबैजनालाई एकदम हार्दिक स्वागत छ हाम्रो लोकसेवाको जीकेको क्लासमा। र हामी पढ्दै थियौँ विश्वको भूगोल भन्ने युनिट। हिजो हामीले देशान्तरसँग सम्बन्धित केही कुराहरू पढेका थियौँ। देशान्तरको न्युमेरिकल पनि हामीले हिजो प्र्याक्टिस गरेका थियौँ। अब विश्वको भूगोलमा हामी अघि बढ्छौँ। अब अघि बढ्ने क्रममा हामीले पढ्नुपर्छ, महादेश पढ्नुपर्छ, महासागर पढ्नुपर्छ, भूपरिवेष्टित राष्ट्रहरू पढ्नुपर्छ, नदी, ताल, हावापानी धेरै छन्। आजको क्लासमा चाहिँ म तपाईँहरूलाई महादेश पढाउँछु। जुन हाम्रो सातवटा महादेशहरू छन्, ती महादेशको विषयमा आज हामी कुराकानी गर्छौँ है। अब सुरुमा म एउटा कुरा तपाईँहरूलाई भनि नै हाल्छु, हामीले खासमा पढ्ने तरिका जानेको छैनौँ क्या। हामीले एउटा पढ्ने तरिका हुन्छ, हेर्नुहोस् कसरी पढ्ने भन्ने हुन्छ क्या। जस्तो अब हामीले मानिलिउँ एसिया महादेश पढ्दैछौँ भने एसिया महादेशको विशेषता हामी पढ्छौँ, मेन मेन विशेषता हामी पढ्छौँ। अब एसिया महादेशको नदी पढ्दैनौँ हामी, यहाँ नदी भन्ने छुट्टै टपिक छ, त्यहाँ नदी बारे पढ्छौँ। ताल भन्ने छुट्टै टपिक छ, त्यहाँ एसिया महादेशको तालको विषयमा कुराकानी गरौँला। ज्वालामुखी भन्ने छुट्टै च्याप्टर छ, त्यहाँ एसिया महादेशको ज्वालामुखीको कुराकानी गरौँला। मतलब कि यहाँ हामी मेन गरी पढ्ने भनेको विशेषता। तपाईँलाई लोकसेवामा क्वेसन आउँछ भने हरेक महादेशको विशेषता आउँछ। जस्तो यसरी सोध्छ क्वेसन, विषमताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? सबैभन्दा ठुलो महादेश भनेर कुन महादेशलाई चिनिन्छ?
एसिया।
भौगर्भिक रूपमा अन्तिममा बनेको महादेश तलका मध्ये कुन हो भनेर दिन्छ, चारवटा अप्सन दिन्छ। हिउँको छानो भनेर कुन महादेशलाई चिनिन्छ? दक्षिण गङ्गोत्री भनेर कुन महादेशलाई चिनिन्छ? प्रायद्वीपको पनि प्रायद्वीप भनेर कुन महादेशलाई चिनिन्छ? मरुभूमि विहीन महादेश भनेर कुन महादेशलाई चिनिन्छ? ग्रिन कन्टिनेन्ट भनेर कुन कन्टिनेन्टलाई चिनिन्छ? विषमताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? विचित्रताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? विविधताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? यस्ता खालके क्वेसनहरू तपाईँहरूलाई आउँछ। नयाँ संसार भनेर कुन महादेशलाई चिनिन्छ? त यो विशेषताबाट तपाईँहरूलाई प्रश्नहरू सोधिन्छन् है। त्यही भएर हामी महादेशको विशेषताहरू पढ्छौँ सुरुमा। त्योभन्दा पनि अगाडि यहाँ तपाईँले यो म्याप अफ the world देख्नु नै भएको छ हैन, यो म्याप छ हाम्रो। त टोटल हाम्रो कतिवटा महादेशहरू छन्? टोटल जम्मा सातवटा महादेशहरू छन्। तपाईँहरूलाई यो थाहा छँदैछ। सातवटा महादेश कुन कुन छ? एसिया छ, त्यसपछि अफ्रिका छ, उत्तर अमेरिका, दक्षिण अमेरिका, युरोप र अस्ट्रेलिया। सबैभन्दा सुरुमा तपाईँहरूलाई यो लोकसेवाले सोधेको क्वेसन हो, क्षेत्रफलको आधारमा क्रम मिलाउनुहोस् भनेर सोध्छ क्या। एकदम सजिलो प्रश्न। महादेशहरूको क्रम मिलाउनु भनेर कुनै चारवटा अथवा पाँचवटा महादेशहरू दिन्छ, त्यही भएर क्रम मिलाउन हामीले जान्नुपर्छ। त हेर्नुहोस्, एकदम सजिलो छ। अब हामीलाई थाहा भएको हो, सबैभन्दा ठुलो भनेको त एसिया हो, एक नम्बरमा, यो थाहा छँदैछ हामीलाई। दुई नम्बरमा अफ्रिका हो, दुई नम्बरमा अफ्रिका हो। सबैभन्दा सानो भनेको अस्ट्रेलिया हो, यसमा कुनै दुविधा छैन। अस्ट्रेलियाभन्दा अलिकति ठुलो युरोप छ, त युरोप 6 नम्बरमा पर्छ। अब उत्तर अमेरिका र दक्षिण अमेरिकामा धेरै कन्फ्युजन हुन्छ क्या एक्जामको बेलामा हामीलाई, कुन ठुलो कुन ठुलो, उत्तर अमेरिका र दक्षिण अमेरिकामा कुन ठुलो कुन ठुलो, त्यो हामीलाई अलिकति कन्फ्युजन हुन्छ। त त्यो कन्फ्युजन दूर गर्न तपाईँले एकदम मजाले सक्नुहुन्छ। हेर्नुहोस्, मैले भनिहालेँ, सबैभन्दा ठुलो भनेको एसिया, त्यसपछि आउँछ अफ्रिका, सबैभन्दा सानो अस्ट्रेलिया, अस्ट्रेलियाभन्दा अलिकति ठुलो छ युरोप, अलिकति ठुलो छ युरोप। अब उत्तर अमेरिका कि दक्षिण अमेरिका भन्दा हेर्नुहोस्, उत्तर अमेरिका भनेको नर्थ अमेरिका हो, नर्थ अमेरिका। दक्षिण अमेरिका भनेको साउथ अमेरिका हो। अब कुन ठुलो भन्दा नि हेर्नु यहाँ, उत्तर अमेरिकाको अगाडि के छ? यन छ। दक्षिण अमेरिकाको अगाडि के छ? यस छ। त अल्फाबेटिकल अर्डरमा यन आउँछ कि सुरुमा यस आउँछ? यन आउँछ। त्यही भएर तेस्रो ठुलो उत्तर अमेरिका, तेस्रो ठुलो उत्तर अमेरिका, चौथो ठुलो दक्षिण अमेरिका। यो थाहा पाइराख्नु, यो क्रम तपाईँलाई कहिलेकाहीँ सोधिरहन्छ है त। तर अब तपाईँले यहाँ म्याप हेर्नुभयो भने यो म्याप चाहिँ अलिकति म्यापबाट चाहिँ थाहा हुँदैन है। तपाईँले यसो म्यापमा हेर्नुभयो भने यो उत्तर अमेरिका कति ठुलो देखिन्छ होइन, तर त्यस्तो होइन, अफ्रिकाभन्दा ठुलो देखिन्छ नि। हेर्नु त म्यापमा तपाईँले उत्तर अमेरिका, यो म्याप त्यसरी बनाइएको हुन्छ कि के गरिएको हुन्छ भने म्यापमा यो पोलार क्षेत्रतिर, ध्रुवीय क्षेत्रतिर अलिकति ठुलो हुन्छ। हेर्नुहोस् न, यो अफ्रिका छ, यहाँ ग्रिनल्यान्ड छ। यो ग्रिनल्यान्ड लगभग लगभग अफ्रिका जत्रै छ नि होइन, छ कि छैन?
तर वास्तवमा भन्ने हो भने ग्रिनल्यान्ड भन्दा अफ्रिका 25 गुणा ठुलो छ। ग्रिनल्यान्ड भन्दा अफ्रिका 25-30 गुणा ठुलो छ। सो यो म्यापमा चाहिँ भर नपर्नु है, यो म्याप त्यसरी बनाइएको हुन्छ। ल अब जम्मा 7वटा महादेश छन्, तर त्योभन्दा पनि अगाडि हेर्नुहोस्, धेरै अगाडिको कुरा गर्छु म, धेरै अगाडिको कुरा हो, अब कहिलेको कहिलेको थाहा छैन। यो यसरी महादेशहरू छुट्टिएका थिएनन् क्या, यसरी महादेशहरू चाहिँ छुट्टिएका थिएनन्, महादेशहरू एकै ठाउँमा सबै जोडिएर बसेको थियो अरे क्या। के बसेको थियो अरे? जोडिएर बसेको थियो अरे। त्यो जोडिएर बसेको महादेशलाई भनिन्छ सुपर कन्टिनेन्ट। के भनिन्छ? Super continent. त्यो सुपर कन्टिनेन्टको नाम के हो भन्दाखेरि सुपर कन्टिनेन्टको नाम हो पेन्जिया। के हो? पेन्जिया। त धेरै वर्ष अगाडिको कुरा हो, सबै महादेशहरू चाहिँ जोडिएका थिए अरे क्या पुरै। त जोडिएका भएको कारणले गर्दाखेरि त्यसको छुट्टै नाम थियो, त्यसलाई भनिन्थ्यो पेन्जिया। यो कसले भनेको थाहा छ? यो कसले भनेको भन्दाखेरि एकजना वैज्ञानिक छन्, जुन वैज्ञानिकको नाम हो अल्फ्रेड वाग्नर। त यो अल्फ्रेड वाग्नर भन्ने वैज्ञानिकले भनेको कुरा हो कि पहिले ठुलो एउटा महादेश थियो अरे, त्यो बिस्तारै टुक्रेर सानो सानो महादेश बनेको भनेर भन्छन्। कसले भनेको? अल्फ्रेड वाग्नरले। त अल्फ्रेड वाग्नरले के भन्यो भने यो पेन्जिया जुन छ यो चाहिँ समयक्रम अनुसार बिस्तारै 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 टुक्रिँदै गयो र यी महादेशहरू एक आपसबाट पर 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 सर्दै गए र अहिलेको संरचना बनेको हो भनेर भन्छन् क्या। कुरो बुझ्नुभयो नि? त यसलाई भनिन्छ कन्टिनेन्टल ड्रिफ्ट थ्योरी। के भनिन्छ? Continental drift theory. कन्टिनेन्टहरू चाहिँ के भए, महादेशहरू चाहिँ के भए? ड्रिफ्ट भए। ड्रिफ्ट भयो भनेको सरे भने। त कन्टिनेन्टल ड्रिफ्ट थ्योरी भनेको चाहिँ पहिले एउटा ठुलो सुपर कन्टिनेन्ट थियो पेन्जिया, त्यो पेन्जिया चाहिँ बिस्तारै टुक्रिँदै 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 गएर अरू कन्टिनेन्ट्सहरू बने भन्ने थ्योरी हो कन्टिनेन्टल ड्रिफ्ट थ्योरी। यो कन्टिनेन्टल ड्रिफ्ट थ्योरी कसले दिएको हुन्? अल्फ्रेड वाग्नरले दिएका हुन्। कसले दिएका हुन्? याद गर्नु, यो सिद्धान्त कसले दियो भनेर सोध्यो भने अल्फ्रेड वाग्नर भन्ने वैज्ञानिकले दिएका हुन्। अब यो जुन तपाईँले एसिया भन्नुहुन्छ नि, यो एसिया भनेको एउटा ठुलो चट्टान हो, युरोप भनेको एउटा ठुलो चट्टान हो, अफ्रिका भनेको एउटा ठुलो चट्टान हो, साउथ अमेरिका भनेको एउटा ठुलो चट्टान हो। यस्ता ठुलो चट्टानलाई हामी के भन्छौँ? प्लेट भन्छौँ। के भन्छौँ? प्लेट। यो खाना खाने प्लेट होइन है, ठुलो चट्टानलाई भनिन्छ प्लेट। त यो प्लेटहरू के छन्? एक आपसबाट पर सरे अनि महादेश बने। यसलाई नै भनिन्छ प्लेट टेक्टोनिक्स। के भनिन्छ अरे? Plate tectonics. Tectonics भनेको के हो? मुभमेन्ट, हल्लिनु, प्लेटहरू हल्लिनु भनेको। त प्लेटहरू हल्लिएर पर पर गए भनेर भन्छ क्या हो। त्यही भएर यो फादर अफ प्लेट टेक्टोनिक्स भनेर कसलाई चिनिन्छ? यही बजियो अल्फ्रेड वाग्नरलाई चिनिन्छ है त। एकचोटि सोधेको छ, खरदारलाई नै सोधेको छ। त फादर अफ प्लेट टेक्टोनिक्स भनेर कसलाई चिनिन्छ? अल्फ्रेड वाग्नरलाई। यसरी चाहिँ सातवटा महादेशहरू बनेका हुनै भन्ने कुरो थाहा पाउनु पर्यो। ल अब जाउँ महादेशहरूमा। सुरुमा जाउँ एसिया महादेशकै कुरा गरौँ। यो हाम्रो के हो? एसिया महादेश। अब तपाईँले हेर्नुभयो भने हाम्रो एसिया महादेश भनेको सबैभन्दा ठुलो छ। तपाईँहरूलाई मैले अगाडि पनि भनेको थिएँ, हाम्रो टोटल पृथ्वीको क्षेत्रफल भनेको 51 करोड वर्ग किलोमिटर हो।
त्यसमा सर 6वटा महादेश।
हजुर
सर एउटा महादेश छैन सर।
ए यहाँ अन्टार्क्टिका छुटेछ। ओहो, मैले अन्टार्क्टिका छुटाएछु है, सरी सरी सरी, अन्टार्क्टिका मैले छुटाएछु। ल त यहाँ साउथ अमेरिका पछि अन्टार्क्टिका हो है। यहाँ अन्टार्क्टिका त कहाँ बिर्सेको यार, अन्टार्क्टिका त बिर्सिनु भएन। साउथ अमेरिका पछि अन्टार्क्टिका हो, यहाँ छ अन्टार्क्टिका है त, तलपट्टि दक्षिणी ध्रुवमा। यो अन्टार्क्टिकामा कोही मान्छे बस्दैन नि, त्यही भएर मैले पनि बिर्सेछु। ल अहिले अन्टार्क्टिकाको बारेमा पनि पढ्छौँ। ल अब जाउँ एसियामा। ल त यो एसिया भनेको सबैभन्दा ठुलो महादेश। हाम्रो टोटल पृथ्वीको क्षेत्रफल भनेको 51 करोड वर्ग किलोमिटर हो। यो 51 करोड वर्ग किलोमिटरमा 29.2% के छ? जमिन छ र 70.8% के छ? पानी छ। 29.2% जमिन छ, 70.8% के छ? पानी छ।
अब यो 29.2% मध्ये पनि, यो जमिन मध्ये पनि एसिया महादेशले कति हो गर्छ त? एसिया महादेशको एरिया कति हो त? एरिया भन्नुहुन्छ भने यसको करिब करिब 20.35% भूभाग ओगट्छ है। जति जमिनको भाग छ त्यसको 20.35% भाग कसले ओगट्छ? एसिया महादेशले ओगट्छ। यसमा टोटल देश छन् 54वटा देश छन्। कतिवटा देश छन्? 54वटा देश छन्। सरी, एसियामा 54वटा होइन है, एसियामा त अलि धेरै छ, 48वटा, सरी कम छ।
48वटा सर, 48।
एसियामा 48वटा हो, एसियामा टोटल 48वटा। यसको एरिया 20 होइन 29 हो, 29.9% एरिया चाहिँ यसको 29.9%।
9 2।
अफ्रिका 20, यसको चाहिँ 29.9%, 48वटा देश छ। सबैभन्दा ठुलो देशको नाम के हो? चाइना। सबैभन्दा सानो देशको नाम के हो?
चाइना।
मालदिप्स।
माल्दिप्स।
यो याद गरिराख्नु न, ठुलो देश र सानो देश। त यहाँ रसिया भन्न सक्छन् धेरैले होइन, ठुलो विश्वको सबैभन्दा ठुलो देश त रसिया हो हुन चाहिँ। तर कुराकानी के हो भने रसिया भनेको एसियामा पनि पर्छ, युरोपमा पनि पर्छ। रसियाको तपाईँले हेर्नुभयो भने यतापट्टि पनि यो पनि रसिया हो, यो पनि के हो? रसिया नै हो, रसिया नै। यो एसियापट्टि पर्ने क्षेत्रलाई हामी जेनरली के भन्छौँ? साइबेरिया क्षेत्र भनेर भन्छौँ है। रसियाको यो साइबेरिया क्षेत्र जहाँ चाहिँ मान्छे एकदमै कम बस्छन् त्यो चाहिँ एसियापट्टि पर्छ। रसियामा धेरै मान्छे बस्ने ठाउँ चाहिँ कतापट्टि पर्छ? युरोपपट्टि पर्छ। सो रसिया चाहिँ अब टुक्रेको हो, त एसियाको ठुलो देश भनेर हामी कसलाई चिन्ने हो? चाइनालाई चिन्ने हो, रसियालाई चाहिँ होइन है। तर पुरै विश्वको भनौँ भने चाहिँ रसिया भइ नै हाल्यो, त्यो सामान्य कुरा भयो। अब एसियामा जाउँ, अरू कुराहरू एसियाको पढौँ, मेन मेन इम्पोर्टेन्ट कुरा। सबैभन्दा इम्पोर्टेन्ट कुरा विषमताको महादेश। के को? विषमताको महादेश, मतलब कि ल्यान्ड अफ एक्सट्रिमिज। के भन्छ अरे? Land of extremism. यो लोकसेवाले सोधेको क्वेसन हो। विषमताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? यसलाई नै चिनिन्छ। अब यो के हो विषमता भनेको बुझ्नु, ल्यान्ड अफ एक्सट्रिमिज भनेको बुझ्नु। एक्सट्रिमिज भनेको EST, superlative degree, highest, lowest, biggest, smallest यस्तो हुन्छ नि, त्यो भनेको विषमता। जस्तो विश्वको सबैभन्दा अग्लो शिखर सगरमाथा एसियामै, विश्वको सबैभन्दा होचो भूभाग इजरायलको मृत सागर एसियामै, विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको एसियामै, विश्वको सबैभन्दा अग्लो पठार प्लेट्यू, टिबेटियन प्लेट्यू 5000 मिटरको उचाइमा एसियामै, विश्वमा सबैभन्दा धेरै पानी पर्ने भारतको चेरापुन्जी एसियामै, विश्वको सबैभन्दा गहिरो गल्छी काली गण्डकीको अन्ध गल्छी एसियामै। त्यही भएर एसियालाई विषमताको महादेश भनेर भनिन्छ। कुरो बुझ्यो? त यहाँ के के भने? इजरायलको मृत सागर यहीँ पर्यो। सबैभन्दा होचो भूभाग के रहेछ? मृत सागर। सबैभन्दा धेरै पानी पर्ने के रहेछ? भारतको चेरा। सबैभन्दा उचाइको पठार के रहेछ? तिब्बतको पामिरको पठार भन्छ, तिब्बतको पठार। सबैभन्दा गहिरो गल्छी काली गण्डकीको अन्ध गल्छी। सबैभन्दा धेरै जनसङ्ख्या भएको देश कुन हो?
भारत सर, भारत 141 करोड भयो।
गुड, भारत। चाइना नभन्नु है, भारतले जितिसक्यो चाइनालाई, त भारत पनि एसियामै। त्यही भएर ल्यान्ड अफ एक्सट्रिमिज भनेर भनिन्छ। एउटा यो एकदम इम्पोर्टेन्ट कुरा, यो पोइन्टमा धेरै कुराहरू जोडिए। अर्को पोइन्ट, यसलाई हामी के भन्छौँ? अर्को लोकसेवाले सोधेको होम अफ म्यान भनेर कुन महादेशलाई चिनिन्छ भनेर सोधेको छ। त होम अफ म्यान भनेर पनि यही, किनकि धेरै जनसङ्ख्या छ, त होम अफ म्यान।
एसियालाई।
अर्को कुरा है, यो फिगरबाट तपाईँले बुझ्नुहुन्छ, भौगर्भिक रूपमा अन्तिममा बनेको महादेश, भौगर्भिक रूपमा अन्तिममा बनेको महादेश कुन हो भनेर सोध्यो भने एसिया। हेर्नु है त, सबैभन्दा अन्तिममा पत्ता लागेको त अन्टार्क्टिका नै हो होइन, तर यहाँ भौगर्भिक रूपमा अन्तिम भनेको के हो त्यो बुझ्नु। सुरुमा तपाईँहरूले एउटा शब्द सुन्नु भएको होला, युरेसिया भनेर सुन्नु भएको छ होइन। युरेसिया भनेको के हो? युरोप, युरोप प्लस एसिया होइन नि, त्यो त युराल हो, पहाड त युराल हो होइन।
एउटै पहाड सर।
युरेसिया भनेको के हो? Europe plus Asia. तपाईँले युरोप प्लस अफ्रिका युफ्रिका त सुन्नु भएको छैन, अमेरिका प्लस अफ्रिका के भन्छ त्यसलाई, अब एउटा मिलाएर त्यस्तो त सुन्नु भएको छैन। एसिया र अस्ट्रेलिया गरेर एसिट्रालिया त सुन्नु भएको छैन, तर युरोप प्लस एसिया चाहिँ युरेसिया सुन्नु भएको छ। किन होला यस्तो, किन सुन्नुभयो तपाईँले, किन युरेसिया?
एसिया र युरोपमा चाहिँ संयुक्त रूपमा जोडिया पनि छ, केही देशहरू पनि पर्छन्, त्यो भएर त्यो क्षेत्रलाई भनेको।
हो यस्तो अब एउटा जोडिएको पनि कुरा त भइ नै हाल्यो। यो खासमा के छ भने नि, एसिया र युरोपको नि एउटै टेक्टोनिक प्लेट छ क्या। के छ अरे? एउटै टेक्टोनिक प्लेट छ। जस्तो अफ्रिकाको छुट्टै छ, अस्ट्रेलियाको छुट्टै छ, उत्तर अमेरिकाको छुट्टै टेक्टोनिक प्लेट छ। अघि भर्खर भनेको थिएँ नि मैले टेक्टोनिक प्लेट, साउथ अमेरिकाको छुट्टै टेक्टोनिक प्लेट छ। त एसिया र युरोपको चाहिँ एउटा संयुक्त रूपमा टेक्टोनिक प्लेट छ, त्यसले भएर यसलाई के भनिन्छ? युरेसिया भनिन्छ। अब तपाईँले अर्को पनि सुन्नु भएको छ नाम, तपाईँले के सुन्नु भएको छ? इन्डियन सब कन्टिनेन्ट भनेर सुन्नु भएको छ। नेपालीमा भन्दा भारतीय उपमहाद्वीप भनेर सुन्नु भएको छ नाम। यो भारतीय उपमहाद्वीप किन भनियो? चाइनिज उपमहाद्वीप किन भनिएन? नेपाल उपमहाद्वीप किन भनिएन? भुटान उपमहाद्वीप किन भनिएन? स्विजरल्यान्डीय उपमहाद्वीप किन भनिएन? किन भारतीय उपमहाद्वीप नै भनिन्छ त? किनकि पहिला यो कुरा बुझ्नु, यो भारतीय उपमहाद्वीप भनेको के हो त्यो बुझ्नु सुरुमा। यो जुन एरिया छ, यति एरिया, जुन एरियामा हाम्रो इन्डिया पर्छ, जुन एरियामा नेपाल पर्छ, जुन एरियामा भुटान पर्छ, जुन एरियामा श्रीलङ्का पर्छ, जुन एरियामा पाकिस्तान पर्छ, जुन एरियामा मालदिप्स पर्छ, जुन एरियामा म्यानमार पर्छ, म्यानमार हो, यस्ता देशहरू भएको ठाउँलाई भनिन्छ भारतीय उपमहाद्वीप, इन्डियन सबकन्टिनेन्ट भनेर भन्छन्। यो किन भनेको भन्दाखेरि नि, खासमा के भएछ भने नि, पहिले नै यो युरेसियन प्लेट थियो एउटा के थियो, यतापट्टि युरेसियन प्लेट थियो। अनि के भएछ भने यो अफ्रिका महादेशबाट एउटा प्लेट टुक्रेछ, एउटा प्लेट के भएछ? टुक्रेछ, टुक्रेर सरो, टुक्रो सरो, सर्दै सर्दै गयो र यो चाहिँ युरेसियन प्लेटसँग ठोक्कर खायो। के भएछ? यो यसलाई भनिन्छ इन्डियन प्लेट। यो इन्डियन प्लेट चाहिँ युरेसियन प्लेटसँग चाहिँ के भयो? ड्वाङ्ग लाएर ठक्कर खायो। यसरी ठक्कर खाइसकेपछि त्यही भएर त हाम्रो नेपालमा किन छ अग्लो अग्लो पहाड? विश्वमा 8000 मिटरभन्दा अग्ला जम्मा 14वटा हिमाल छ, त्यो मध्ये 8वटा बक्लोल त नेपालमै छ, हो कि होइन? किन छ? किनकि यो दुईटा प्लेटहरू ठोकिसकेपछि यहाँ कन्भर्जेन्ट बाउन्ड्री बन्यो र अग्ला अग्ला हिमालहरू बने क्या। त्यही भएर त यहाँ नेपालमा छ, चाइनामा यहीँ त चाइना पनि यहीँ पर्छ, इन्डियामा छ एउटा, पाकिस्तानमा छ, यही एरियामा छ क्या अग्लो अग्लो पहाडहरू, यो ठोकिएर बनेको हो। यसरी चाहिँ इन्डियन प्लेट युरेसियन प्लेटसँग ठोकियो अनि एसिया कम्प्लिट बन्यो। त भौगर्भिक रूपमा हेर्ने हो भने त अन्तिममा बन्यो नि त, त्यही भएर यसलाई भौगर्भिक रूपमा अन्तिम महादेश भनेर भनिन्छ। कुरो बुझ्यो? यहाँ कत्रो मैले भूमिका बाँधेर बुझाएँ, यो कुरामा तपाईँले धेरै कुराहरू बुझ्नुभयो। त यसलाई भनिन्छ भौगर्भिक रूपमा अन्तिम महादेश। भनेपछि खासमा नि हामी जो हामी नेपालीहरू एसियन एसियन भनेर उफ्रिरहेको छौँ नि, के का एसियन? हामी त अफ्रिकन हौँ। हाम्रो पुर्खाहरू कहाँ रहेछन्? अफ्रिकाका रहेछन्।
सर पहिला यसलाई गोन्डवाना क्षेत्र भन्थे होइन?
दुईटा हुन्छ, यस्तो छ। यो पेन्जिया चाहिँ, यो पेन्जिया बक्लोल दुई भागमा टुक्रियो। एउटा भागलाई भनिन्थ्यो लौरेसिया, अर्को भागलाई भनिन्थ्यो गोन्डवाना ल्यान्ड, गोन्डवाना ल्यान्ड भनेर भनिन्थ्यो। दुईटा भाग थियो। अनि यो लौरेसियाबाट चाहिँ के बन्यो भन्दाखेरि उत्तर अमेरिका बन्यो, दक्षिण अमेरिका बन्यो र यो दुईटा बन्यो। अर्को यो अफ्रिका पनि यतैतिर, सरी अफ्रिका होइन, युरोप पनि यतैबाट आयो। अनि यो गोन्डवाना ल्यान्ड भनेको चाहिँ एसिया बन्यो, अफ्रिका बन्यो अनि अस्ट्रेलिया बन्यो, यसरी बनेको। यो पेन्जिया चाहिँ दुई भागमा टुक्रेको थियो, त्यसलाई सुरुमा नाम थियो लौरेसिया र गोन्डवाना ल्यान्ड। त हामी चाहिँ गोन्डवाना ल्यान्डका बासिन्दाहरू हौँ। त खासमा भन्ने हो भने हामी अफ्रिकन रहेछौँ भन्ने कुरा बुझ्नु पर्यो। धेरै एसियन एसियन भनेर नउफ्रिँदा हुन्छ। कोही जानेको लोकसेवा पढेको मान्छेले खुब उफ्रिन्छस् न एसियन भनेर, बक्लोल अफ्रिकाको हप्सी पूर्वज भनेर भन्छन् है, त्यहाँ धेरै बोल्नु हुँदैन। ल ल त यो भयो हाम्रो एसियाको बारेमा तपाईँलाई एउटा छोटो मिठो जानकारी। अब मैले एसियाको नदीको बारेमा मैले केही पनि भनिनँ, किनकि नदी भन्ने छुट्टै टपिक छ। मैले एसियाको यहाँ तालको कुरा गरिनँ, किनकि ताल भन्ने छुट्टै टपिक छ। एसियाको मैले पर्वतको बारेमा यहाँ केही पनि कुरा गरिनँ, किनकि पर्वतको हाम्रो छुट्टै टपिक छ, त्यहाँ हामी कुराकानी गरौँला है त। ल ए अनि अर्को कुरा भन्न बिर्सेछु, हेर्नु हाम्रो तपाईँको ओलम्पिकमा रङहरू छन् नि त होइन, ओलम्पिकमा रङहरू छुट्याइएको छ। तपाईँलाई हरेक महादेशलाई चाहिँ एक एकवटा रङ दिइएको छ। सो कुन देशलाई कुन रङ दिएको, कुन महादेशलाई कुन रङ दिइएको छ भन्ने कुरो चाहिँ थाहा पाउनु जरुरी छ है त। यहाँ हेर्नुहोस्, यसरी पाँचवटा रिङ हुन्छ ओलम्पिकमा, जम्मा पाँचवटा रिङ हुन्छ। यो मध्ये एसियाको रङ कस्तो हो? एसियाको रङ हो येल्लो। एसियाको के हो? येल्लो। अफ्रिकाको के हो? कालो, ब्ल्याक, अफ्रिकाको कालो। उत्तर अमेरिका र दक्षिण अमेरिकाको के हो? ल मैले अमेरिका मात्रै लेखिदिएँ। उत्तर अमेरिका र दक्षिण अमेरिकालाई के गरियो? रातो, रेड कलर। युरोपलाई के गरियो? Blue colour. र अस्ट्रेलियालाई के गरियो? अस्ट्रेलियालाई Green colour.
ग्रिन।
यसरी नाम दिएको छ है। ओलम्पिकमा कुन रङलाई, कुन महादेशलाई कुन रङले छुट्याइन्छ भनेर चाहिँ यसरी तपाईँलाई सोध्न सक्छ है। अर्को पनि एउटा छ, अर्को के छ भने अर्को चाहिँ हरेक महादेशलाई एक एकवटा कलर दिएको छ, कलर कोडिङ गरेको छ क्या, सिम्पली जान्नको लागि। त एसियालाई चाहिँ फेरि के भन्छ? ग्रिन कन्टिनेन्ट भन्छ, याद गर्नु। ओलम्पिकका हिसाबमा चाहिँ पहेँलो रङ, तर कलर कोडिङका हिसाबमा एसियालाई भनिन्छ ग्रिन कन्टिनेन्ट, अफ्रिकालाई भनिन्छ येल्लो कन्टिनेन्ट। अफ्रिकालाई चाहिँ येल्लो, यहाँ लेखाइदिइहालौँ। एसियालाई चाहिँ भनियो ग्रिन, अफ्रिकालाई चाहिँ भनियो येल्लो कन्टिनेन्ट। मैले नोटमा राखिदिएको छु, चिन्ता नलिनु होला है तपाईँहरूले। त्यसपछि अर्को आयो उत्तर अमेरिका, नर्थ युएसए लेखेँ ल। उत्तर अमेरिकालाई ब्लू कन्टिनेन्ट कलर कोडिङका हिसाबले, दक्षिण अमेरिकालाई ओरेन्ज कन्टिनेन्ट, सुन्तला कलर, युरोपलाई पिङ्क कन्टिनेन्ट कलर कोडिङका हिसाबमा, अस्ट्रेलियालाई पर्पल कन्टिनेन्ट र अन्टार्क्टिकालाई व्हाइट कन्टिनेन्ट। यसरी चाहिँ कलर कोडिङका हिसाबमा कलर दिएको छ। एउटा भयो ओलम्पिक अनुसारको रङ। ओलम्पिकमा जम्मा अब पाँचवटा मात्रै के अरे रङ हुन्छ, किनकि पाँचवटा गोलो गोलो हुन्छ, पाँचवटा रङ। एसियाको लागि पहेँलो, अफ्रिकाको लागि कालो, अमेरिकाको लागि रातो, उत्तर अमेरिका दक्षिण अमेरिका रातो भइहाल्यो, युरोपको लागि निलो, अस्ट्रेलियाको लागि हरियो। तर यता कलर कोडिङका हिसाबमा चाहिँ छुट्टै छ। त यो दुवै हिसाबमा चाहिँ याद गरिराख्नु है। तपाईँलाई कहिलेकाहीँ मानिलियो ग्रिन कन्टिनेन्ट भनेर कुन महादेशलाई चिनिन्छ भन्यो भने तपाईँले केलाई लाउने हो ल भन्नु त? ग्रिन कन्टिनेन्ट भनेर कुन महादेशलाई चिनिन्छ भनेर सोधो। एसिया पनि दिएको छ, अस्ट्रेलिया पनि दिएको छ, कुनमा लगाउनुहुन्छ?
एसिया।
हो एसिया, किनकि त्यो कलर कोडिङका हिसाबमा हो, एसियामा लगाउनु पर्यो। तर तपाईँलाई भनौँ कि ओलम्पिकमा कुन रङ दिएको छ भनौँ भने चाहिँ ओलम्पिक भन्ने शब्द आउने बित्तिकै यतापट्टिको कलर याद गर्ने। ल यो भयो। अब अर्को जाउँ, it's time for Africa. ल अफ्रिकाको मैले तपाईँलाई भनिहालेँ, कलर कोडिङका हिसाबमा कस्तो कन्टिनेन्ट? Yellow continent. Colour कोडिङका हिसाबमा येल्लो कन्टिनेन्ट भयो, तर उतातिर ब्ल्याक कन्टिनेन्ट। ओलम्पिकमा चाहिँ कालो रङ दिएको छ हैन। अब अफ्रिका हाम्रो दोस्रो ठुलो, जसको एरिया कति छ? 20.35%। कतिवटा देश छ? 54वटा देश छन्। सबैभन्दा धेरै देश भएको महादेश कुन हो भन्यो भने अफ्रिका है त। सबैभन्दा धेरै देश भएको महादेश अफ्रिका। सबैभन्दा ठुलो देश कुन हो? अल्जेरिया। पहिले सुडान थियो, तर सुडान के भयो? सुडान टुक्रियो। साउथ सुडानमा यसरी सुडान चाहिँ सुडान र साउथ सुडानमा टुक्रियो, त्यही भएर अल्जेरिया छ सबैभन्दा ठुलो देश। सबैभन्दा सानो देश कुन हो? सेसेल्स। सबैभन्दा सानो देश कुन हो? सेसेल्स है त। अब अफ्रिकामा जाउँ। अफ्रिकाको अलिक खास विशेषता छ, हेर्नु। सबैभन्दा सुरुमा यो अफ्रिकालाई हाम्रो तीनवटा अक्षांश रेखाहरू, एउटा छ भूमध्य रेखा, एउटा छ भूमध्य रेखा जसलाई हामी 0 डिग्री भन्छौँ, इक्वेटर।
अर्को छ कर्कट रेखा, जसलाई हामी 23.5 डिग्री दक्षिण भन्छौँ, कर्कट रेखा, ट्रपिक अफ क्याप्रिकन। र अर्को छ 23.5 डिग्री उत्तरको ट्रपिक अफ क्यान्सर। त तीनवटा जुन मेन मेन अक्षांश रेखा छन् नि, त्यो तीनवटा मेन मेन अक्षांश रेखाले काटेको एउटा मात्रै महादेश कुन हो? अफ्रिका। तीनवटा अक्षांश रेखाले काटेको एउटा मात्रै महादेश कुन हो? अफ्रिका। यो लोकसेवाले सोध्ला है, तीनवटा महत्त्वपूर्ण अक्षांश रेखाले काटेको एउटै महादेश कुन हो? अफ्रिका। अब हेर्नुहोस्, म तपाईँलाई के भनेको थिएँ, अक्षांशका मद्दतले हावापानी थाहा पाउन सकिन्छ। अक्षांश बढ्दै गयो भने तापक्रम घट्दै जान्छ। त यहाँ त तीन तीनवटा मेन मेन अक्षांश रेखाहरू छन्, त्यही भएर यहाँ हावापानी पनि के हुन्छ? फरक फरक हुन्छ। धेरै खालके हावापानीहरू यहाँ पाइन्छन्। त्यसैले यसलाई हामी के भन्छौँ? विविधताको महादेश भन्छौँ। के भन्छौँ अरे? विविधताको महादेश, कन्टिनेन्ट अफ डाइभर्सिटिज भनिन्छ क्या यसलाई चाहिँ। एसियालाई भनिन्छ विषमताको महादेश, ल्यान्ड अफ एक्सट्रिमिटिज, र अफ्रिकालाई भनिन्छ विविधताको महादेश, किनकि विविध प्रकारको हावापानी यहाँ पाइन्छन्। त्यति मात्रै होइन, अर्को भाषाको चिडियाघर भनेर कुन महादेशलाई चिनिन्छ सोध्यो भने अफ्रिका। के को चिडियाघर? भाषाको चिडियाघर। यहाँ त्यति धेरै भाषाहरू बोलिन्छ अरे क्या अफ्रिकामा, त्यही भएर भाषाको चिडियाघर अथवा भाषिक विविधता भएको महादेश कुन हो? अफ्रिका। त्यही भएर पनि यसलाई के भनिन्छ? विविधताको महादेश भन्छन्। अर्को, अब यहाँ जीव जन्तुहरू पनि यति धेरै पाइन्छन्, तपाईँहरूले नेसनल जियोग्राफीमा हेर्नुहुन्छ, त्यहाँ एनिमल प्लानेट भन्नेमा हेर्नुहुन्छ, जनावरहरू सिंहले केलाई खाइराखेको, जेब्रालाई खाइराखेको छ, जिराफ कुदिराखेको छ, होइन, हाइना he गरेर हाँसिराखेको छ। त त्यो सबै देखाउने भनेको कहाँको हो? सभाना ग्रासल्यान्डको देखाउँछ। सभाना ग्रासल्यान्ड कहाँ छ? अफ्रिकामा छ। त धेरै प्रकारका जीवजन्तुहरू यहाँ पाइन्छन्, त्यही भएर यसलाई हामी जू अफ the world पनि भन्छौँ। के भन्छौँ? जू अफ the world पनि भनिन्छ। कसलाई भनिन्छ? अफ्रिकालाई भनिन्छ। याद गरिराख्नु। अर्को कुरा, अर्को सभ्यताको सुरुवात कहाँबाट भएको?
यसैबाट भयो।
इजिप्टबाट सर।
यस, जसलाई हामी के भन्छौँ? मिश्रको सभ्यता भनेर भन्छौँ, होइन? इजिप्टबाट सुरु भएको मिश्रको सभ्यता भनेर भनिन्छ। सभ्यताको सुरुवात, सभ्यता भनेको के हो? मान्छेलाई मान्छे बनाउने भनेको सभ्यता हो। नाइल नदीको किनारबाट सुरु भएको मिश्रको सभ्यता विश्वको सबैभन्दा पुरानो सभ्यता हो, जुन इजिप्टबाट सुरु भएको थियो, जुन अफ्रिकामा छ। त्यही भएर सभ्यताको सुरुवात पनि यहीँबाट भयो। अर्को कुरा, प्राचीन कलाको महादेश भनेर पनि चिनिन्छ। अब सभ्यताको सुरुवात यहीँबाट भयो, त सभ्यताको सुरुवात भनेको मान्छे त यहीँबाट मान्छे बन्न थाले। मान्छेले क्यालेन्डर स्यालेन्डर पिरामिड छ नि खतरा, the great pyramid of Giza मान्छेले बनाएको होइन। त एकदमै पुराना पुरानो कलाको धनी महादेश कुन हो? हाम्रो अफ्रिका हो। त्यही भएर यसलाई प्राचीन कलाको महादेश भनेर चिनिन्छ। अर्को, सबैभन्दा ठुलो सुनखानी कहाँ छ?
अफ्रिकामा सर, किम्बर खान हो कि के भन्नुहुन्छ?
सर, त्यो त हिरा खाने होइन किम्बर खान त।
नै नै हो, भन्दैछु म, सुन्नु। सबैभन्दा ठुलो सुनखानी कहाँ छ? जोहान्सबर्ग भन्ने ठाउँ, साउथ अफ्रिका भन्ने देश छ यहाँ, यी बक्लोल, यो साउथ अफ्रिकाको राजधानी जोहान्सबर्ग हो। त यो जोहान्सबर्गमा सबैभन्दा ठुलो के छ? सुन।
भर्खर वर्ल्ड कप हारेको होइन।
र सबैभन्दा ठुलो हिरा खानी कहाँ छ? किम्बर खान। सबैभन्दा ठुलो हिरा खानीको नाम के हो भनेर सोध्यो भने किम्बर खान। यो पनि कहाँ पर्यो बक्लोल? यही अफ्रिकामा पर्यो। यो अर्को कुरा, अर्को कुरा पनि थप्नु, रोगको घर, जति पनि रोग छ, रोग होइन, रोगको घर भनेको कहाँ हो? अफ्रिका। किन? किनकि अफ्रिकामा धेरै खडेरी लाग्छ। यो खासमा के भयो भने नि यस्तो भयो क्या, यो अफ्रिकामा जमिनहरू त्यति राम्रो छैनन् होइन। अब यहाँ त सहारा मरुभूमि त यहीँ छ, कालाहारी मरुभूमि यहीँ छ, धेरै त मरुभूमि नै छ। अनि के भयो भन्दाखेरि यो फ्रान्सहरूले, बेलायतहरूले, पोर्चुगलहरूले चाहिँ धेरै उपनिवेश पनि अफ्रिकाका देशहरूमा लागे। आज पनि अफ्रिकाको 14वटा देशमा नि फ्रान्सको मुद्रा चल्छ हेर्नु, फ्रान्सको गुलाम भएको कारणले। गुलाम बनाएर यति लुटे यति लुटे बिचराहरू पुरै हरिकङ्गाल भए। अब खानालाई पनि केही छैन हेर्नु, धेरै खडेरी छ, राम्रो पिउने पानी पनि पाउँदैन यिनीहरूले। त रोग नलागे के हुन्छ? तपाईँले देख्नुहुन्छ नि हुटी ट्याउँ पुरै सुकेनास फुकेनास, यसो युट्युब सुट्युबतिर इन्टरनेटतिर सबै अफ्रिकाका हुन्। त्यही भएर यसलाई हामी के भन्छौँ?
रोगको घर भनेर पनि कसलाई चिन्छौँ? अफ्रिकालाई चिन्छौँ। अर्को, सबैभन्दा काला मान्छे कुन देशमा पाइन्छन् ल भन्नु?
अफ्रिकैमा सर।
अफ्रिकाको कुन देश? नाइजर। पुरै काला डिङ्गर हप्सी मुङ्ग्रेला टाइप कोइला टाइपका कहाँ पाइन्छन्? हिपी भन्छन् नि होइन, कहाँ पाइन्छन्? नाइजर भन्ने देशमा पाइन्छन्, अफ्रिकाको नाइजर। त एकदमै पाइन्छ है त, एकदम काला मान्छे।
कालो संसारभर नै रहेछन्।
र अफ्रिकालाई हामी के कन्टिनेन्ट भन्छौँ? ब्ल्याक कन्टिनेन्ट पनि भन्छौँ, डार्क कन्टिनेन्ट पनि भन्छौँ, अँध्यारो महादेश पनि भन्छौँ। त्यो मान्छे कालो भएर भनेको होइन है, त्यो चाहिँ विकासका हिसाबमा पछि परेको कारणले। विकासमा सबैभन्दा पछि कुन छ? यही अफ्रिका छ, सबैभन्दा पछि परेको यही अफ्रिका हो। त्यही भएर विकासमा पछि परेको यही अफ्रिका। फेरि अफ्रिकामा कालो मान्छे हुन्छ भन्दैमा सबै काला हुँदैनन् है। इलन मस्क चिन्नुहुन्छ नि, इलन मस्क कति गोरो छ केटो, उहाँ पुरै मङ्गलमा पुऱ्याउँछु भन्छ। साउथ अफ्रिकाको होइन इलन मस्क त, साउथ अफ्रिकाको कति गोरो छ, सबै काला हुन्छन् भन्ने चाहिँ होइन। ल, यो अफ्रिकासँग रिलेटेड कुराकानीहरू भए।
सर, अफ्रिकाको होचो स्थान कुन रे?
त्यो त खोज्नुपर्छ मैले पनि। होचो स्थान
लेक असल जिबुटी भन्ने हो कि जस्तो लाग्यो।
हो, yes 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 yes, good, याद आयो। जिबुटी भन्ने देशमा छ एउटा लेक असाल भन्ने, लेक असाल भन्ने छ, जिबुटी भन्ने देशमा पर्छ, त्यो सबैभन्दा होचो स्थान। अर्को एउटा कफीको घर भन्ने छ इथियोपिया। यही अफ्रिकाको इथियोपियालाई हामी के भन्छौँ? कफीको घर भनेर पनि भन्छौँ है त। अनि हाम्रो सबैभन्दा गहिरो नदी छ, त्यो पछि नदीमा पर्छौँ, कङ्गो नदी, यो पनि अफ्रिकामै पर्छ, कङ्गो भन्ने देशमा पर्छ कङ्गो नदी। ल अर्कोमा जाउँ, अफ्रिका पछि उत्तर अमेरिका, नर्थ अमेरिका। अब उत्तर अमेरिकाको सुरुमा हामी क्षेत्रफलबाटै सुरु गरौँ। क्षेत्रफल यसको कति छ? टोटल 16.5% यसको क्षेत्रफल। टोटल देश यसमा 23वटा देशहरू छन्। र सबैभन्दा ठुलो देश कुन हो? यो पन्जाबीहरू बस्ने क्यानाडा। र सबैभन्दा सानो Saint Kitts and Nevis, Saint Kitts and Nevis. यो सेन्ट किट्स एन्ड नेभिस भन्ने देश यतापट्टि छ, यहाँ कहाँ छ भने नि यहाँ चाहिँ यो एरियालाई भन्छ, यो एरियालाई भनिन्छ करेबियन क्षेत्र। यो पनि उत्तर अमेरिकामै पर्छ है, स्पेलिङ मिलेन होला, करेबियन क्षेत्र भन्छ नि, किनकि यहाँ करेबियन सी छ, यो करेबियन सी, त्यो करेबियन क्षेत्रतिर पर्छ। यहाँ एउटा सेन्ट किट्स एन्ड नेभिस भन्ने देश छ, यो उत्तर अमेरिकाको सबैभन्दा सानो देश। अब ठुलो त भन्नै परेन, कनाडा भाइ भइहाल्यो। अर्को अब यहाँ अरूमा जाउँ, यो अमेरिकाको पहिला इतिहासदेखि नै कुरा गरौँ। यो अमेरिका कसले पत्ता लगाएका हुन् तपाईँलाई नाम थाहा होला, कसले पत्ता लगाएका हुन्? क्रिस्टोफर
क्रिस्टोफर कोलम्बसले सन् 1492मा।
क्रिस्टोफर
कोलम्बस।
यो क्रिस्टोफर कोलम्बस भन्ने एकजना मान्छे रहेछन्, हेर्नु है, यी थिए इटालीका मान्छे। त यिनी के गरेछन् भने यिनले 1492मा जहाज लिएर, पानी जहाज लिएर हिँडे। हेर्नु है, त्यो पानी जहाजको नाम के थियो? सान्ता मारिया। के थियो? सान्ता मारिया पानी जहाज। सान्ता मारिया पानी जहाज लिएर हिँडे यिनी। खासमा यिनी के, म भारत खोज्छु भनेर हिँडेका रहेछन् यिनीहरू। यिनी हिँड्ने बेलामा क्रिस्टोफर कोलम्बस भारत खोज्छु भनेर हिँडे, गए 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 गए, एउटा ठाउँमा ठुलो टापु भेट्टाए। हेर्नु है, यो टापुलाई अहिले हामी उत्तर अमेरिका भन्छौँ। त यिनले ठुलो टापु भेट्टाए। त त्यो हजुर दिदी म क्लासमा छु, अहिले क्लासमा छु। सुजन सर त्यो कर्मकाण्डको लिङ्क पठाइदिनु भयो। ल, एउटा ठुलो टापु रहेछ भेटे उनले, र त्यो ठुलो टापुको नाम यिनले के राखिदिए? क्रिस्टोफर कोलम्बसले एन्टिलिया टापु भनेर राखिदिए। के राखिदिए? एन्टिलिया टापु। त्यही एन्टिलिया टापुलाई अहिले हामी के भन्छौँ? अमेरिका भन्छौँ। एन्टिलिया टापु भनेर नामाकरण गरे। अब त्यो एन्टिलिया टापुमा के रहेछन् भन्दाखेरि मान्छेहरू रहेछन्। त्यो मान्छेहरूको अनुहार कस्तो भन्दाखेरि अब पुरै गोलो गोरो पनि होइन, पुरै पिछो जस्तो गोरो पनि होइन, पुरै कालो डिङ्गर हप्सी पनि होइन, अलिक रातो रातो कलरका थिए क्या मान्छेहरू। त त्यहाँको मान्छेहरूलाई उनले नामाकरण गरिदिएछन् रेड भनेर, रेड इन्डियन्स भनेर। अब उनले चाहिँ खुसी भए, मैले इन्डिया पत्ता लगाएको छु भनेर बहुत खुसी भइरहेका थिए। त्यही भएर त्यहाँको मान्छेको नाम के राखिदिए? रेड इन्डियन्स, यसरी राखेका हुन्। यो रेड इन्डियन्स भनेको कहाँको आदिवासी हो?
अमेरिकाको आदिवासीलाई के भनिन्छ भनेर सोध्ने, red Indians भनेर भन्ने।
The result in implementation
अब बल्ल क्रिस्टोफर कोलम्बसले चाहिँ के गरेछन् भने यो
learning from experience and using the lesson learned to improve the activities and
को हो यो खास
हो।
promote for better planning.
प्रतिमाजी, यसरी मन्त्र नपढौँ त यार। ल त यिनले एन्टिलिया टापु भनेर नामाकरण गरे। अब यिनी त खुसी भए, मैले भारत पत्ता लगाएँ, भारत पत्ता लगाएँ, भारत पत्ता लगाएँ भनेर। के को यिनले भारत पत्ता लगाउँछन् र? पछि गएर 1498मा भास्को डिगामाले इन्डिया पत्ता लगाए। पछि जब भास्को डिगामा, यी पोर्चुगलका हुन् भास्को डिगामा, जब भास्को डिगामाले चाहिँ इन्डिया पत्ता लगाए तब बल्ल के थाहा पाइयो भने यो क्रिस्टोफर कोलम्बसले त इन्डिया होइन अमेरिका पत्ता लगाएको रहेछ भनेर थाहा पाए क्या। अनि एकजना मान्छे थिए, ती मान्छेको नाम थियो अमेरिगो भेस्पुस्की। हेर्नु है, के थियो? अमेरिगो भेस्पुस्की। त यो अमेरिगो भेस्पुस्कीले के गरेछन् भने जुन एन्टिलिया टापु पत्ता लगाएको थिए नि, यसको पुरै म्यापै बनाइदिएछन्। ल त म्यापै बनाइदिएछन्। त यिनले म्याप बनाइदिए, त्यही भएर यो एन्टिलिया टापुको नाम चाहिँ अमेरिगो भेस्पुस्कीको नामबाट नामाकरण भएर अमेरिगो भएछ। त यहीबाट अपभ्रंश हुँदा हुँदै हुँदा हुँदै चाहिँ अमेरिका भएको हो भनेर इतिहासकारहरूले भन्छन् है त। यसरी चाहिँ यो इतिहास छ हाम्रो अमेरिकाको। तपाईँलाई यो सोध्ला कहिले पत्ता लगाए अमेरिका, कुन देशका नागरिक थिए क्रिस्टोफर कोलम्बस, उनी चढेको पानी जहाजको नाम के थियो, उनले टापुको नाम के नामाकरण गरे, अमेरिकाको आदिवासीलाई के भनिन्छ, अमेरिकाको नक्सा कसले बनाए, जे पनि सोध्ला। त मैले सबै यहाँ टक्क लाएर राखिदिएछु। अब अर्को कुरामा जाउँ। यो उत्तर अमेरिकामा तपाईँले यसो हेर्नुभयो भने 23वटा देशहरू छन्। कुनै पनि देश भूपरिवेष्टित छैन, एउटा पनि देश भूपरिवेष्टित छैन। त no landlocked country, there are no any landlocked country in. त कुनै पनि भूपरिवेष्टित राष्ट्र नभएको महादेश कुन हो? उत्तर अमेरिका। अब अमेरिको के अरे क्रिस्टोफर कोलम्बसले यो पत्ता लगाए नि त होइन, त्यही भएर यो त्यति बेला यसलाई के भनियो भने नयाँ संसार भनियो क्या। के भनियो? जब उनले पत्ता लगाए क्रिस्टोफर कोलम्बसले, त यसलाई के भने, बा यो त पुरै नयाँ संसार रहेछ भनेर उनले भने। त्यही भएर यो उत्तर अमेरिकालाई के पनि भनिन्छ? न्यू वर्ल्ड पनि भनिन्छ, नयाँ संसार पनि भनिन्छ। यदि हामीले पृथ्वीमा हेर्ने हो भने यो पृथ्वीमा उत्तर अमेरिका सबैभन्दा पश्चिममा छ, वेस्टमा छ नि, सबैभन्दा पश्चिममा उत्तर अमेरिका। त्यही भएर यसलाई पश्चिमी गोलार्ध पनि भनिन्छ। के भनिन्छ? पश्चिमी गोलार्ध भनेर पनि भनिन्छ यो हाम्रो उत्तर अमेरिकालाई। अर्को, यो उत्तर अमेरिकामा एउटा यस्तो देश छ जसको सबैभन्दा लामो सामुद्रिक किनारा छ, त्यो देशको नाम हो क्यानाडा। त्यो देशको नाम के हो? क्यानाडा। सबैभन्दा लामो सामुद्रिक क्यानाडा के अरे किनारा छ। कति समुद्रसँग जोडिएको छ हेर्नु न, धेरै जनै समुद्रसँग जोडिएको त्यो छ। अनि सिमिलरली अर्को तपाईँले एउटा पहिले नै इङ्ग्लिसमा पढ्नु भएको थियो होला, लिलीपुटियन भन्ने, पुड्का पुड्कीहरू होइन? त पुड्का पुड्कीहरूको देश भनेर कसलाई चिनिन्छ? एक क्यानाडालाई चिनिन्छ। लिलीहरूको देश याद गर्नु है त, के अरे लिलीहरूको देश भनेर कुन देशलाई चिनिन्छ? क्यानाडा। अर्को यहाँ कहाँ गयो? क्युबा। क्युबा चिनीको भाँडो। यो पहिले पहिले हाम्रो क्युबाले धेरै, अहिले त चाइनाले धेरै प्रड्युस गर्छ चिनी, तर क्युबाले धेरै चिनी प्रोडक्सन गर्थ्यो क्या, त्यही भएर यसलाई चिनीको भाँडो भनेर भनिन्छ। Sugar bowl of the world भनेर कुन देशलाई चिनिन्छ भनेर सोध्यो भने क्युबा, याद गरिरहनु, ठिक छ। ल यो उत्तर अमेरिका। अर्को चाहिँ दक्षिण अमेरिका। ल दक्षिण अमेरिका फटाफट गरौँ ल, टाइम छैन, महादेश आज सक्दिउँ भनेको। यसको एरिया कति छ? 12%। कतिवटा देशहरू छन् टोटल दक्षिण अमेरिकामा? 14वटा देशहरू छन्। सबभन्दा ठुलो देशको नाम के हो? ब्राजिल। सबभन्दा सानो देशको नाम के हो? ट्रिनिडाड।
सर, दक्षिण अमेरिकामा 12वटा होइन देश, 14वटा होइन होला।
14वटा हो जम्मा टोटल। दक्षिण अमेरिकामा टोटल देश 14वटा हो। ट्रिनिडाड एन्ड टोबागो पनि छ यतापट्टि, यहाँ ट्रिनिडाड एन्ड टोबागो छ। यसलाई यस्तो भन्छन् के, त्यो दुईटा देश छन् क्या, यिनीहरूलाई चाहिँ अलिकति बाहिरतिर भएको कारणले गर्दाखेरि यो सामुद्रिक क्षेत्रमा भएको कारणले गर्दाखेरि चाहिँ दक्षिण अमेरिकामा नराखेको हो, तर त्यसलाई हामी के भन्नुपर्छ? दक्षिण अमेरिकाकै भन्नुपर्छ। जस्तो यो ट्रिनिडाड एन्ड टोबागो भन्ने देश तपाईँले यहाँ म्यापमा हेर्नु भने छैन, कहाँ देख्नुहुन्छ ट्रिनिडाड एन्ड टोबागो? यो म्यापमा तपाईँले देख्नुहुन्न। यहाँ पनि तपाईँले हेर्नुभयो भने यो ट्रिनिडाड एन्ड टोबागो देख्नुहुन्न, तर यो ट्रिनिडाड एन्ड टोबागो कहाँ छ भन्दाखेरि यतापट्टि छ, यहाँ छ, यहाँ छ, एउटा सानो टापु हो यो, यो पनि पर्छ यहाँ। टोटल हाम्रो यो दक्षिण अमेरिकामा चाहिँ टोटल 14वटा देशहरू हो, 12वटा होइन 14वटा हो है त। अर्को पनि एउटा देश छ, त्यो फ्रान्सको अधीनस्थमा भएको देश छ, त्यसलाई पनि नगनेर हो, फ्रेन्च गुनिया भन्छ यसलाई, फ्रेन्च गुनिया, यो फ्रान्सको अधीनस्थको क्षेत्र, यो पनि उत्तर अमेरिकामा पर्छ। सो टोटल 14वटा देशहरू छन् हाम्रो यसमा। ठुलो देशको नाम हो ब्राजिल, सानो देशको नाम हो ट्रिनिडाड एन्ड टोबागो। ल अब अर्को एउटा कुरा, ब्राजिलको एउटा कुरा भनिहालौँ। दुईवटा अक्षांश रेखाले काट्ने एउटा मात्रै देश कुन हो? दुईवटा महत्त्वपूर्ण अक्षांश रेखाले काट्ने एउटा मात्रै देश कुन हो? ब्राजिल है त। यसलाई भूमध्य रेखाले पनि काट्छ, यसलाई कर्कट रेखाले पनि काट्छ। त दुईवटा महत्त्वपूर्ण अक्षांश रेखाले काट्ने एउटा मात्रै देश कुन हो? ब्राजिल। त्यो पर्छ कहाँ? अफ्रिकामा। अब ओलम्पिकको हिसाबमा रातो भइहाल्यो, कलर कोडिङका हिसाबमा ओरेन्ज कन्टिनेन्ट भइहाल्यो। अब यहाँ अर्को छ एउटा यहाँ भेनेजुएला भन्ने, यसलाई के भन्छन्? सुन्दरीको देश। एकदम धेरै जसो मिस वर्ल्डहरू कहाँबाट आउँछन्? भेनेजुएलाबाटै आउँछन्। त्यही भएर सुन्दरीहरूको देश भनेर कसलाई चिनिन्छ? भेनेजुएला। ठिक छ। विश्वको सबैभन्दा अग्लो राजधानी बोलिभियाको लापाज। विश्वको सबैभन्दा अग्लो स्थानमा भएको राजधानी बोलिभियाको लापाज, 3640 मिटरको उचाइमा। यो पनि यहीँ पर्यो। अब यो पर्वत श्रृङ्खला नदी तालको कुरा मैले गरिनँ होइन। यहाँ अब सबैभन्दा लामो छ एन्डिज पर्वत श्रृङ्खला छ, त्यो पर्वत श्रृङ्खलामा पढाउला। विश्वको सबैभन्दा ठुलो नदी एमाजोन यहीँ छ, त्यो उता नदीको विषयमा पढाउला। एउटा इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ के छ भने संसारको फोक्सो भनेर चिनिने, यो नबिर्सनु, संसारको फोक्सो भनेर चिनिने महादेश कुन हो? यो हो हाम्रो उत्तर के अरे दक्षिण अमेरिका। किन? किनकि यहाँ छ एमाजोनको जङ्गल। के छ? एमाजोनको जङ्गल। कुन कुन देशमा छ? Brazil, Bolivia, Peru, Ecuador, Colombia, Venezuela, Guyana, Suriname, French Guiana. एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा। त नौवटा देशमा यो फैलिएको छ। कतिवटा देशमा? नौवटा देशमा फैलिएको छ।
सर यो बोलिभिया भन्ने चाहिँ भूपरिवेष्टित राष्ट्र हो।
हो, बोलिभिया र पाराग्वे जम्मा दुईटा भूपरिवेष्टित राष्ट्र छ,
दक्षिण अमेरिकामा।
जम्मा दुईटा छ। त्यो हामी भूपरिवेष्टित राष्ट्र भन्ने छुट्टै टपिक छ, त्यहाँ हामी पढ्छौँ।
सर यसको दुईटा पनि राजधानी पनि दुईटा छ है बोलिभियाको।
राजधानी दुईटा हो,
लापाज र सुक्रे दुईटा छ राजधानी बोलिभियाको है त। ल यहाँ म के भन्दै थिएँ, नौवटा देशमा फैलिएको छ के त भन्दा एमाजोनको जङ्गल। अब यो जुन एमाजोनको जङ्गल छ नि, यसले संसारको 20% अक्सिजन निकाल्छ। त्यही भएर यसलाई के भनिन्छ? संसारको फोक्सो भनेर भनिन्छ। संसारको फोक्सो। एकदमै घना वन जङ्गल छ, एकदमै घना, धेरै डढेलो पनि लागिराखेको हुन्छ। दक्षिण अमेरिकाको 40% एमाजोनको जङ्गल छ। दक्षिण अमेरिकाको जति एरिया छ त्यसको 40% त यसले नै ओगट्छ र 20% अक्सिजन यसले निकाल्छ। 55 लाख वर्ग किलोमिटर यसको टोटल एरिया छ। अब यो त यहाँसम्म त सोध्दैन होला तपाईँलाई होइन, यसको एरिया सोधिहाल्यो भने अधिकृतलाई सोध्न सक्छ, अरूलाई सोध्दैन। 55 लाख वर्ग किलोमिटर एमाजोन जङ्गलको एरिया छ। 60% प्रजातिहरू यहाँ पाइन्छन्। विश्वमा पाइन्छ जति पनि प्रजातिहरू तीमध्ये 60% प्रजातिहरू यहीँ पाइन्छन्। त्यति घना जङ्गल छ। काहीँ नपाइने एनाकोन्डा पनि यहीँ पाइन्छ, डेन्जरवाला है त। पहिले नै म एउटा फिल्म हेर्थेँ एनाकोन्डा भन्ने। त्यो एनाकोन्डा भन्ने फिल्ममा चाहिँ ठुलो झर्नाबाट एनाकोन्डाले खाइदिन्छ क्या मान्छेलाई। त्यो झर्ना चाहिँ कहाँको झर्ना रहेछ भन्दाखेरि भेनेजुएलाको एन्जल झर्ना रहेछ क्या, सबैभन्दा लामो झर्ना। त यहीँ रहेछ भन्ने कुरो थाहा भएको थियो मैले त्यति बेला सानै हुँदाखेरि 7-8 पढ्दाखेरि फिल्म हेरेको बेलामा। ल यो भयो दक्षिण अमेरिकाको विषयमा। अर्को जाउँ युरोप। अब हेर्नु युरोप। युरोप पढ्नुभन्दा अगाडि यस्तो छ हेर्नु, यता पानी, यता पनि पानी, यता पनि पानी, गङ्गै रानी, तिनतिर पानी, यो भयो जमिन। तिनतिर पानी एकतिर जमिन भएको ठाउँलाई के भन्छौँ हामी?
प्रायद्वीप भन्छौँ।
यस, पेनिन्सुला अर्थात् प्रायद्वीप भनेर भन्छौँ है। तर तिनतिरबाट जमिन छ, एकतिरबाट पानी छ भने यसलाई के भन्छौँ? यसलाई के भन्छौँ?
यसलाई स्टेट भन्छ कि?
खाडी, खाडी, बङ्गालको खाडी, मेक्सिको खाडी, गल्फ अथवा बे भनेर भन्छन् है त। हो, ल यो मैले तपाईँलाई बुझाउन खोजेको चाहिँ पेनिन्सुला हो। त यो युरोपमा तपाईँले हेर्नुभयो भने हेर्नु, यो युरोपमा के छ? पेनिन्सुला नै पेनिन्सुला, कति पेनिन्सुला हो यहाँ हेर्नु न। यो नर्वेको यस्तो चुच्चो निक्लेको छ यो पेनिन्सुला, स्विडेनको निक्लेको छ यो पेनिन्सुला, फिनल्यान्डको निक्लेको छ यो पेनिन्सुला, यो डेनमार्कको आफै एउटा पेनिन्सुला हो, यहाँ फ्रान्समा एउटा पेनिन्सुला, दुईटा पेनिन्सुला, यहाँ अर्को पेनिन्सुला, पोर्चुगलमा निक्लेको यहाँ एउटा सानो पेनिन्सुला, यहाँ पेनिन्सुला, यहाँ पेनिन्सुला, स्पेनको यो पेनिन्सुला, यो पेनिन्सुला, यो पेनिन्सुला, यो पेनिन्सुला, यो पेनिन्सुला, युनाइटेड किङडमको यो पेनिन्सुला, नेदरल्यान्डको यो पेनिन्सुला, पोल्यान्डको यो पेनिन्सुला, इटालीको यो पेनिन्सुला, क्रोएसियाको यो पेनिन्सुला, मतलब धेरै पेनिन्सुला छ। प्रायद्वीप नै के छ? प्रायद्वीप छ। जहाँ पनि हेरो प्रायद्वीप छ। अब अर्को गजबको कुरा हेर्नुहोस्, यो युरोप हो। यो युरोपको यतापट्टि पनि पानी छ, यतापट्टि पनि पानी छ, एटलान्टिक ओसियन, यतापट्टि पनि पानी छ, यतापट्टि रसिया छ होइन, एसियाले यसरी घेरेको छ। त तिनतिर पानी छ, एकतिर जमिन छ। त युरोप आफैमा एउटा के हो? प्रायद्वीप हो। युरोप महादेश आफैमा के हो? एउटा प्रायद्वीप हो। युरोपमा पनि फेरि प्रायद्वीप नै प्रायद्वीपहरू छन्। त्यही भएर प्रायद्वीपको पनि प्रायद्वीप भनेर कुन महादेशलाई चिनिन्छ भनेर सोध्यो भने युरोप। र गजबको कुरा के हो भने यो युरोपमा एउटा पनि मरुभूमि छैन। त्यही भएर मरुभूमि नभएको महादेश कुन हो? यही युरोप हो। विकासमा सबैभन्दा उच्च, धेरै विकसित यही हो। त्यत्रा जर्मनी, ब्रिटेन, पोर्चुगल, फ्रान्सले गुलाम बनाएका हुन् नि सबैलाई। हाम्रो क्रान्तिहरू, फ्रान्सेली राज्य क्रान्ति फ्रान्सबाट सुरु भयो, औद्योगिक क्रान्ति ब्रिटेनबाट सुरु भयो। यस्ता खतरा खतरा विद्वानहरू कहाँ छन्? युरोपमै छन्। त्यही भएर विकासका हिसाबले एकदमै खतरनाक महादेश कुन हो? युरोप। त्यही भएर यसलाई उज्यालो महादेश भनेर पनि भनिन्छ। ठिक छ, शिक्षाका हिसाबमा, विकासका हिसाबमा एकदमै अगाडि छ। अर्को एउटा यहाँ देश कहाँ गयो? यहाँ चाहिँ छैन, ए टर्की, यहाँ चाहिँ टर्की। यो टर्कीलाई हेर्नु, यो टर्की बक्लोल, यो टर्कीलाई हामी के भन्छौँ? सिक म्यान अफ युरोप भन्छौँ। के भन्छौँ? Sick man of Europe. यो टर्की भनेको हेर्नु, यो टर्कीको अलिकति क्षेत्र युरोपमा पनि पर्छ, एसियामा पनि पर्छ, दुवैतिर पर्छ। यो टर्कीलाई नि यो बुल्गेरिया, सर्बिया, मोन्टिनेग्रो र ग्रिस, बुल्गेरिया, सर्बिया, मोन्टिनेग्रो र ग्रिस, यो चारवटा देश मिलेर नि धोबी धुलाई कुटेको हुन्। कहिले कुटेको हुन्? 1912मा। यो पछि म तपाईँलाई जब फर्स्ट वर्ल्ड वार पढाउँछु त्यहाँ म तपाईँलाई बुझाउँछु। यसलाई भनिन्छ बाल्कनको युद्ध। धोबी कुट्दा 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 टर्कीलाई बिरामी नै बनाइदिए। त्यही भएर टर्कीलाई के भनिन्छ? सिक म्यान अफ युरोप भनिन्छ। यो याद गर्ने है तरिका हो है। त्यही भएर यसलाई सिक म्यान अफ के भनिन्छ? युरोप भनेर भनिन्छ। मतलब युरोपले नि धेरै बिरामी बनाएको छ। अर्को तपाईँले एउटा देश हेर्नुभयो भने बेल्जियम तपाईँले देख्नुहुन्छ, यो हो बेल्जियम। फ्रान्स एउटा खतरा शक्तिशाली राज्य, जर्मनी उस्तै शक्तिशाली राज्य। त जर्मनी र फ्रान्स ठुलो पनि छ, शक्तिशाली पनि छ। त्यही भएर यो बेल्जियमलाई के भनिन्छ? बफर जोन अफ युरोप भनिन्छ। के भनिन्छ? Buffer zone of Europe. दुईटा ठुल्ठुला र शक्तिशाली शक्तिशाली राज्यहरू बीच भएको देशलाई भनिन्छ बफर कन्ट्री। जस्तो नेपाल पनि एउटा बफर कन्ट्री हो, चाइना र इन्डिया छ नि त बिचमा, बिचमा नेपाल पर्छ, त नेपाल पनि एउटा बफर हो, त यहाँ बेल्जियम पनि एउटा बफर हो। So buffer zone of Europe भनेर कसलाई भनिन्छ? बेल्जियमलाई भनिन्छ। अर्को छ यो युक्रेन, रसियाले ठोकिराखेको छ, अझै पनि युद्ध सकेको छैन बोक्लोल। त यो युरोपलाई के भनिन्छ? युक्रेनलाई bread basket of the world. यो युक्रेनमा यस्तो घाँसे मैदान छ नि जहाँ रुख नै छैन र गहुँको खेती बवाल हुन्छ, गहुँबाट बन्छ के? ब्रेड। त्यही भएर bread basket of the world भनेर कसलाई भनिन्छ? युक्रेन है त, यसलाई भनिन्छ युक्रेन। ठिक छ।
ल, यो छ युरोपको कुराहरू। अब जाउँ अस्ट्रेलियामा। सबैभन्दा सानो महादेश अस्ट्रेलिया। एरिया हेर्नुहुन्छ भने 5.3%। देशहरू छन् भने 14वटा देशहरू छन्। ठुलो देशको नाम हो अस्ट्रेलिया, सानो देशको नाम हो नाउरू। हुन त धेरै टापुहरू पनि छन् है। अब यो अस्ट्रेलियालाई खासमा अस्ट्रेलिया एन्ड ओसिनिया पनि भनिन्छ, किनकि धेरै महासागरीय क्षेत्रमा देशहरू छन्, यहाँ छरिएर बसेका छन्। तपाईँले हेर्नु भने यहाँ Kiribati, Cook Island, Samoa, Tuvalu, Vanuatu, Solomon Island, Nauru देखिराख्नु भएको छ नि यहाँ, होइन? टोङ्गा, फिजी, यस्ता थुप्रै साना साना देशहरू पनि छन्। प्रमुख देशहरू कुन भने यहाँ तिनवटा छन्। अलिक ठुलो देश भनेको तिनवटा। अस्ट्रेलिया त सबको हजुरबा भइहाल्यो, यतापट्टि छ न्युजिल्यान्ड, यहाँ छ पप्पु भाइ, पपुवा न्युगिनी। यो इन्डोनेसिया पर्दैन है, इन्डोनेसिया भनेको एसियातिर पर्छ। अस्ट्रेलिया, न्युजिल्यान्ड र पप्पु भाइ, यो तिनवटा चाहिँ यसका के हुन्? खतरनाक कन्ट्रीहरू हुन्। मतलब तिनवटा अलिक ठुल्ठुलो देशहरू। सबैको हजुरबाउ त अस्ट्रेलिया भइ नै हाल्यो होइन। ठुलो देश अस्ट्रेलिया हो, सानो देश कुन हो? नाउरू। यहाँ छ यी नाउरू, एउटा टापु हो जम्मा यो नाउरू। नेपालले दोतो सम्बन्ध पनि बनाइसकेका छ। त सबैभन्दा सानो महादेश कुन हो? अस्ट्रेलिया। एउटै देश एउटै महादेश कुन हो? अस्ट्रेलिया। विचित्रताको महादेश कुन हो? विचित्रताको महादेश कुन हो? अस्ट्रेलिया। याद गर्नु, विषमताको महादेश एसिया, विविधताको महादेश अफ्रिका, विचित्रताको महादेश अस्ट्रेलिया। किन विचित्र? एउटै देश एउटै महादेश विचित्र हो कि होइन? हो। अर्को अझै विचित्र कुरा भन्छु, यो महादेशलाई मरुभूमिको महादेश भनिन्छ। के अरे? मरुभूमिको महादेश भनेर भनिन्छ। हुन त सबैभन्दा ठुलो मरुभूमि कुन हो? सहारा हो, अफ्रिकामा छ नि त। तर अस्ट्रेलियालाई किन भनिन्छ भने अस्ट्रेलियाको एराउन्ड 50% जमिन त मरुभूमि नै छ। विश्वको दोस्रो ठुलो मरुभूमि कुन हो? ग्रेट भिक्टोरिया डेजर्ट, त्यो अस्ट्रेलियामा छ, दोस्रो ठुलो मरुभूमि। स्यान्डी डेजर्ट, गिब्सन डेजर्ट, यस्ता विभिन्न मरुभूमिहरू छन्। त्यही भएर अस्ट्रेलियाको करिब करिब 50% भागमा त मरुभूमि नै छ। त्यही भएर यसलाई मरुभूमिको महादेश भनेर भनिन्छ। त्यही भएर के भयो? विचित्र भयो। अर्को, अस्ट्रेलियामा नदी नालाहरू छैनन् क्या। जस्तो नेपालमा तपाईँले हेर्नुभयो भने 6000 भन्दा पनि धेरै नदी नाला छन्। ए बाढी आउने बित्तिकै खरे खोला बगिहाल्छ यहाँ। अस्ट्रेलियामा त्यस्तो छैन, स्थानीय नदी नालाहरू छैनन्। ठुल्ठुलो नदी नाला छ। ठुलो नदीको नाम के हो? एउटा छ मरे, अर्को छ डार्लिङ। ए डार्लिङ म त मरे हौ भन्ने छ क्या, दुईटा मरे र डार्लिङ भन्ने दुईटा नदी छ। त्यो नदीमा पढौँ हामी, नदीमा पढ्छौँ। तर स्थानीय नदी नालाहरू छैन। तपाईँले कति न्युजमा सुन्नु भएको छ नि, ए अस्ट्रेलियाको जङ्गलमा त पुरै आगो डढेलो लाग्यो, हेलिकप्टरबाट पानी लिएर आउनु पर्यो अनि हाल्नु पर्यो, ए निभ्नलाई पनि एक महिना लाग्यो, कति जीवजन्तुहरू मरे भनेर न्युजमा सुन्नुहुन्छ नि। किन? स्थानीय नदी नाला नै छैन। त्यही भएर अस्ट्रेलियालाई के भनिन्छ? हाम्रो स्थानीय नदी नाला नभएको देश। अर्को, नदी नाला छैन तर यसमा के छ भने कुवाहरू चाहिँ छन् क्या। के भन्छन् अरे? कुवा हुन्छ नि पानी खाने कुवा, वेल, त कुवाहरू चाहिँ छन्। त्यही भएर पाताल कुवाको देश भनेर एकदम गहिरा गहिरा कुवा छन्। पाताल कुवाको महादेश भनेर कुन देशलाई चिनिन्छ भनौँ भने अस्ट्रेलिया। अझै विचित्र भन्छु हेर्नु, एउटा जनावर छ, त्यो जनावर कस्तो छ भने हेर्नुहोस्, दुई प्रकारका जनावर हुन्छन्। एउटा हुन्छ दुध खुवाउने, जस्तो कि गाई भैँसी। दुध खुवाउनेलाई म्यामल भनिन्छ, स्तनधारी भनिन्छ। दुध खुवाउनेले कहिले पनि अन्डा पार्दैन, गाईले थोरै अन्डा पार्छ, मान्छेले थोरै अन्डा पार्छ। अर्को हुन्छ अन्डा पार्ने, अन्डा पार्नेले दुध खुवाउँदैन, जस्तो कि चराहरूले दुध खुवाउँदैन नि त होइन। कुखुराले दुध खुवाएको देख्नु भएको छ, परेवाले दुध खुवाएको देख्नु भएको छ, अन्डा पार्छ नि तिनीहरूले। त एउटा हुन्छ अन्डा पार्ने जीव, अर्को हुन्छ डाइरेक्टली बच्चा जन्माउने दुध खुवाउने जीव। तर एउटा यस्तो बकलोल जीव छ जुन जीवले के गर्छ भने अन्डा पार्छ तर दुध खुवाउँछ। त्यो कुन हो ल भन्नु? अन्डा पार्छ,
कंगारू।
कङ्गारुले थोरै अन्डा पार्छ यार।
प्लेटिपस हो कि सर?
हो, प्लेटिपस भन्ने एउटा जीव छ क्या। यो बकलोल अस्ट्रेलियामा मात्रै पाइन्छ। यो कस्तो विचित्रको जीव छ भने यसले पार्छ अन्डा तर खुवाउँछ दुध। त्यही भएर यसलाई हामी ब्रिज एनिमल भन्छौँ। तपाईँहरू छक्का भन्नुहुन्छ नि, त्यस्तै टाइपको जनावरहरूको ब्रिज बिचको भयो क्या यो।
अन्डा पनि पार्ने, दुध पनि खुवाउने। ल भन्नु, एउटा यस्तो चरा छ जुन चराले दुध खुवाउँछ, कुनैले खुवाउँदैन, त्यही एउटा चरा छ। कुन चराले?
चमेरो, चमेरो।
यस, चमेरो मात्रै एउटा यस्तो चरा छ जसले दुध खुवाउँछ, अरूले खुवाउँदैन। र संसारको सबैभन्दा ठुलो स्तनधारी जीव कुन हो? म्यामल।
ब्लू व्हेल हो क्या?
गुड। सबैभन्दा ठुलो कुन हो स्तनधारी जीव? Blue whale. विश्वको सबैभन्दा ठुलो जीव पनि यही हो, सबैभन्दा ठुलो स्तनधारी पनि यही हो, ब्लू व्हेल हो। त्यही भएर के भयो, हाम्रो प्लेटी के अरे विचित्रताको महादेश। कङ्गारू कहाँ पाइन्छ? कहीँ नभएको कङ्गारू यहीँ अस्ट्रेलियामा पाइन्छ। गली मोहल्लामा जसरी हाम्रो यहाँ भुसिया कुकुरहरू घुम्छन् त्यसरी नै अस्ट्रेलियाको गली मोहल्लामा कङ्गारूहरू पाइन्छ। त्यही भएर ठिक छ, त्यही भएर यसलाई विचित्रताको महादेश भनेर चिनिन्छ। यो भयो अस्ट्रेलियासँग रिलेटेड कुराकानीहरू। मैले नोटमा राखिदिएको छु है तपाईँहरूलाई, तपाईँले आफैले पनि पछि पढ्न सक्नुहुन्छ, थप कुराहरू पनि हेर्न सक्नुहुन्छ। अर्को छ हाम्रो अन्टार्क्टिका। अन्टार्क्टिका भनेपछि पुरै हिउँ छ, 98% हिउँ छ, त्यही भएर यसलाई भनिन्छ व्हाइट कन्टिनेन्ट, व्हाइट कन्टिनेन्ट भनेर भनिन्छ। अर्को सबैभन्दा अन्तिममा पत्ता लागेको यही अन्टार्क्टिका हो। अब पुरै हिउँ छ त को बस्न जान्छ, खोज्दा खोज्दै घुम्न जाँदा जाँदै भेटाएछन् क्या यो अन्टार्क्टिका। त्यही भएर सबैभन्दा अन्तिममा पत्ता लागेको महादेश भनेको अन्टार्क्टिका हो। यसको एरिया तपाईँले हेर्नुहुन्छ भने टोटलको 9% एरिया छ। एरिया कति छ महादेशहरूको एरियामा? यसको एरिया छ टोटल 9%। यसमा कुनै पनि देश छैन। अब यसमा ब्लू व्हेल पनि पाइन्छ, त्यही भएर कन्टिनेन्ट अफ ब्लू व्हेल पनि भनिन्छ। पेन्गुइन पनि पाइन्छ, त्यही भएर यसलाई पेन्गुइनको महादेश पनि भनिन्छ। हिउँै हिउँ छ, त्यही भएर यसलाई हिउँ चादर अथवा हिम चादर भनेर पनि भनिन्छ। र यो अन्टार्क्टिकामा पुग्ने पहिलो नेपालीको नाम के हो? भुवन सिंह विश्वकर्मा। यो याद गर्नु, यो सोधेको छ ल। अन्टार्क्टिकामा पुग्ने पहिलो नेपालीको नाम के हो? भुवन सिंह विश्वकर्मा। अब यहाँ हेर्नुहोस्, अलि धेरै अगाडिको कुरा गर्दैछु है। यो जुन अन्टार्क्टिका छ नि, यो अन्टार्क्टिका सुरुमा पत्ता लगाए देशहरूले पत्ता लगाए। हेर्नु है, फ्रान्स, अमेरिका यस्ता देशहरू लगभग 12वटा देशहरूले के गरेछन् भने अन्टार्क्टिकामा पुगेछन् घुम्दा घुम्दै। अनि अन्टार्क्टिकामा त्यहाँ अब पहिले पहिले कस्तो हुन्थ्यो भने कुनै नयाँ ठाउँ पत्ता लगाइसकेपछि त्यो ठाउँमा आफ्नो झन्डा गाडो अनि यो मेरो हो भन्ने त्यस्तो चलन तपाईँलाई थाहा छ नि। त त्यही भएको थियो। जब जब सुरुमा अन्टार्क्टिका पत्ता लागेको थियो नि त्यो बेला विभिन्न देशहरू चाहिँ अन्टार्क्टिकामा पुगेछन्। अनि ल यो मैले पत्ता लगाएको हो, यो मेरो देश भयो भनेर यसरी लाल किल्ला गाड्ने, आफ्नो झन्डा गाड्ने त्यस्तो खालके गरेछन्। 12वटा देशले त्यस्तो गरेका थिए। त पछि के भयो भने सन् 1959मा एउटा सन्धि भयो। 1959 डिसेम्बर 1मा एउटा सन्धि भयो। यो सन्धिलाई भनिन्छ अन्टार्क्टिका सन्धि। यो सन्धि चाहिँ 12वटा देशबीच भएको थियो। यो सन्धिले के गर्यो भने कुनै पनि देशले अन्टार्क्टिकालाई मेरो भन्न नपाइने, मेरो भन्न नपाइने, यहाँ बरु खोज अनुसन्धान तिमीहरू गर तर मेरो भन्न नपाई भन्ने एउटा सन्धि भयो। यसलाई भनिन्छ अन्टार्क्टिका सन्धि। अब अन्टार्क्टिका सन्धि भयो, हेर्नु कसै कुनै पनिले मेरो मेरो भन्न भनेन अब अन्टार्क्टिकालाई। अब के गरे, अन्टार्क्टिकामा उनीहरूले पुरै खोज अनुसन्धान गरे। हेर्नु खतरा तरिकाले खोज अनुसन्धान गरे। अब एसिया, अफ्रिका, युरोप, उत्तर अमेरिका, दक्षिण अमेरिकामा त धेरै मान्छे छन्। मान्छेहरूले खानी खनिजहरू खन्दा खन्दै तेल निकाले, नेचुरल ग्यास निकाले, सकिसके। पेट्रोल सेट्रोल कति महँगो भइसक्यो, सकिसके नि त। त अन्टार्क्टिकामा त कसैले चलाएकै थिएन। अब के भयो, फ्रान्सले पनि भेट्टायो, अमेरिकाले पनि भेट्टायो, जर्मनीले पनि भेट्टायो। त्यहाँ अब तेलको खानीहरू भेट्टाए, सुन खानी भेटाए, के के भेटाए भेटाए। अब भेटाइसकेपछि के गर्ने त, त्यसलाई थोरै राखिराख्ने। लगे, फ्रान्सले भेट्टायो, फ्रान्सले उत्खनन गर्यो लगो, जर्मनीले भेट्टायो, जर्मनीले उत्खनन गर्यो लगो। त्यसरी सबैले लग्न थाले क्या। अब आफ्नो आफ्नो पोल्टोतिर भर्ने, जसले भेट्टायो खोज अनुसन्धान गरेर उसले लग्न थाले। यसो गरो भने के हुन्छ, अन्टार्क्टिका त हरिकङ्गाल हुन्छ हेर्नु। त्यही भएर पछि यो युएनओको अगुवाईमा 1991 जुन महिनाको 23 तारिकमा एउटा सन्धि भयो। 1991मा के भयो भने एउटा सन्धि भयो। यो सन्धिले के भन्यो भने यहाँ देशहरूले खोज अनुसन्धान गर्न पाउँछन्, तर यदि कुनै कुरा उनीहरूले भेटिहाले भने उत्खनन गरेर लग्न पाउँदैनन्। 50 वर्षसम्म उत्खनन गरेर लग्न मिल्दैन भनेर यसरी यो 1991बाट लागू भएको। अब कति वर्ष भयो, 2001, 2011, 2021, 30 वर्ष त भयो, अझै 20 वर्ष बाँकी छ, करिब करिब 20 वर्ष बाँकी छ होइन, 17 वर्ष अझै बाँकी छ। त्यो 50 वर्षसम्म चाहिँ देशहरूले खोज अनुसन्धान गर्न पाइ तर भेटाएको कुरा आफ्नो घर लग्न नपाई भन्ने सन्धि भयो, त्यसलाई भनिन्छ खानी खनिज सन्धि। अनि यो अन्टार्क्टिकामा इन्डियाले पनि एउटा क्याम्प बनायो क्या, त्यही अब खोज अनुसन्धान गर्नको लागि इन्डिया पनि पुग्यो त इन्डियाले पनि के बनाएको छ, एउटा आफ्नो त्यहाँ रिसर्च स्टेसन बनाएको छ। त्यो रिसर्च स्टेसनको नाम राख्यो दक्षिण गङ्गोत्री भनेर। सबैभन्दा साउथ पोलमै पर्छ पुरै, दक्षिण गङ्गोत्री भनेर नाम राख्यो। त्यही भएर दक्षिण गङ्गोत्री भनेर कुन महादेशलाई चिनिन्छ भनी सोधेमा अन्टार्क्टिका भनी भन्ने है त। यसरी चाहिँ याद गर्ने। ल, यो भयो अन्टार्क्टिकासँग रिलेटेड मेन मेन विशेषताहरू। ल, अब आज महादेशहरूको कुरा हामीले पढ्यौँ, भोलि हामी के पढ्छौँ? भूपरिवेष्टित राष्ट्रहरू पढौँला कि त महासागर। अब हेरौँ भोलि मेरो के मुड हुन्छ, त्यो मुड अनुसार के पढ्ने भोलि नै डिसाइड गरौँला। आजलाई मैले के गरेँ, यति नै गरेँ है त।